माया म पहिला असाध्यै गर्थेँ, अहिले पनि म असाध्यै। मेरो बुढी हो, मैले माया गरेर ल्याएको मान्छे हो, म त्यतिकै भुल्न सक्दिनँ। म अहिले उसलाई माया गर्छु, उसलाई मैले ल्याउनको लागि उसको धेरैचोटि घर गएको, उसको मम्मी, म उसलाई अहिले पनि धेरै माया गर्छु। उसको घर मैले धेरै पटक पटक लिन गएको। उसको मम्मीले उसको आफ्नो के अरे मलाई भनेको, तिम्रो यस्तो घर छ, तिम्रो घरमा हामी पठाउँछौँ, तिम्रो खाना पनि राख्न सक्दैन भनेर उनीहरूले मलाई पटक पटक गाली गरेको। उसले भनेको 6 महिनामा हाम्रो सम्बन्ध त्यस्तो भएको गरेको। उसलाई ल्याउँदा पनि 2 वर्षसम्म उसको घरमा टिका लगाउन जाँदाखेरि दसैँमा उसको मम्मी बुवाले उसलाई आफ्नो मान्छेकोमा राख्नुहुन्थ्यो।
ए।
मैले निरन्तर सम्पर्कमा बसेको 2 वर्षमा दसैँमा घर जाने, यताउतामा म जे पनि आफ्नो चाडबाडमा उसलाई घर बोलाउने, घर जाने गर्थेँ। तर उसको मम्मीले मैले घर कसैलाई आफ्नो मान्छेलाई पठाउँदाखेरि उहाँलाई गाली गर्ने, घर नपठाउने, पुलिस केस गर्ने, तिम्रो घरमा लगेर यस्तो भयो उस्तो भयो भनेर हामीलाई धेरै दबाब दिनुहुन्थ्यो। म जाँदा पनि अब लगेर मेरो छोरी यस्तो भयो भनेर मलाई धेरै धेरैचोटि नराम्रो नराम्रो शब्दहरू भन्नुभएको थियो। 2 वर्षसम्म म उसको घरमा एकतर्फी कुरा सुन्यो भने त गलत त जसलाई पनि देखिन्छ। उनीहरू मिडियामा आए, उनीहरूले भन्नसम्म भने भन्न अहिले बाहिर निस्किने मलाई लाजमर्दो बनाएको छ। मेरो फोटो मेरो धेरै नराम्रो बदनाम गरेर अहिले मलाई दुईटा हात काटेर अपाङ्ग भएको छ। मलाई त दुई हात दुई खुट्टा गरेर मलाई अपाङ्ग भन्दा पनि खतम बनाएको छ। मैले अब के गरेर पनि अब केही गर्न सक्दिनँ। मलाई त्यस्तो बनाएको छ। मेरो घर परिवार बाहिर निस्किँदा पनि यो यस्तो गर्यो, यसको खानदानले यस्तो गर्यो, यसको घरले यस्तरी गरेको, यस्तो गरेको भनेर हामीलाई नाना थरी मान्छेले कुरा गर्छन्। मैले मोबाइल आफ्नो अफ गरेर बस्ने बेला भयो, कसले मलाई कुट्छन्, कसले के गर्छन् भनेर मलाई धेरै धम्कीहरू आएको छ। अहिले मलाई त्यस्तै फिल भइरहेछ। उनीहरूले मेरो चारैतिर धेरै भएको नभएको कुरा गरेर मिडियाले पनि मलाई हुने नहुने कुरा गरेको छ। मेरो दुइटै कुरा, दुइटै बिचको कुरा सुनेर मात्रै कि डिसिजन गर्ने। कसैले भन्छ मेरो बहिनीलाई यस्तो गर्ने, मेरो बहिनीलाई उस्तो गर्ने भन्छ, कसले मलाई पिट्ने पिट्ने भनेर मलाई धेरै धम्कीहरू पनि आइरहेछ। मैले फोन अफ गर्ने बेला भएको छ। तपाईँहरूले अनलाइन हेरिराख्नु भएकोले जहिले पनि सबैलाई म यही भन्न चाहन्छु, कुनै कुरा पनि यथार्थ कुरा सुनेर मात्रै तपाईँले केही कुराको निचोड निकालेर मात्रै भिडियोहरू अपलोड गरिदिनु होला। यसले गर्दाखेरि मेरो घर परिवार खानदान आफ्नो रिश्तालाई धेरै असर परेको छ।